एक दिन जो बाँचियो। बाँच्न जान्नु पनि एउटा ठूलो कला हो। जीवनका यी विषमता र यसका गुजुल्ट्याइहरूबाट छिनभरि भए पनि मुक्ति पाउनु महासौभाग्य हो र यही महासौभाग्य जानिएन भने महाअभिशाप पनि बन्न जान्छ कहिलेकाहीँ, र खास गरी कलाकारका लागि। कलाकार वास्तवमा त्यो शक्ति हो जो जीवनलाई प्राय घुर्की देखाउँछ, त्यसका सीमाको अतिक्रमण गरिदिन्छ र फर्केर पुनः आवरण भरिदिन्छ। मानव कलाकारका लागि जीवन भनेको त अचेतन र चेतन बीच, भावना र बेहोसी बीच, ताप र सन्ताप बीच यस्तो कुनै भूमि हो जसको कुनै प्रकारको परिधि नै छैन। मानव ऊ अनागरिक, मानव ऊ अमानसिक, मानव ऊ अव्यक्तित्व। थाहा छैन अन्यले कसरी अभिव्यक्त गर्दा होलान् स्वयंलाई, मेरो भने यही चाल छ। हिजो त्यस्तै भयो। अम्बरलाई मैले एउटा महान वाक्य बोल्न पुगेँ। बुझ्यौ अम्बर, हामी दिवानापनको सिमानासम्म पुग्छौँ र फर्किआउँछौँ। त्यो हामीमा रहेको कलाकारको प्रवृत्ति हो। र हिजो हामी दिवानापनको सिमानासम्म पुगेका पनि थियौँ। त्यहाँ अडिरहन पाएको भए हामी पक्का पनि सन्त महासन्त बन्ने थियौँ होला, तर हामी मात्र कलाकार थियौँ। त्यसकारण फर्केर आयौँ र जीवन जो घरमा सेलरोटी पकाएर पर्खिरहेको थियो त्यससँग आत्मसात गर्न आइपुग्यौँ। हामी छजना थियौँ, प्रख्यात र अप्रख्यात गरी, भनौँ न प्रख्यात र प्रख्यातिको पथमा अग्रसर गरी। तर कलाकारको जुन दीप्ति छ, प्रभा छ, त्यसको आभा कम बेसी भए पनि त्यो सबमा थियो। हामी सब यस्तो ठाउँमा पुग्यौँ जहाँ पुरातन संस्कृति र सृष्टिको व्यथा थियो। अब एउटा दृश्यको वर्णन गर्छु म। तालेका सिमेन्टी खम्बाहरूको आधारमा अडेको एक अट्टालिक। रात्रि छ गहन। त्यसको आँगनमा, त्यस घरको मटानमा भोटबाट धपिएकी एउटी वृद्ध आइमाई टुकी बालेर दिवान्त भोजन बनाइरहेकी छ। पिठो र पानीका तत्त्वहरूलाई एकीकरण गरिरहेकी छ। मेरा जेठान हरि पुरा ब्रिटिस स्टिल ग्रे प्लानेल सुटमा, सागर नील रङको टाईमा दशौं गोर्खा राइफल्सको चिन्ह अङ्कित पोसाकसहित बुढीको हात छाम्छन्। यता अन्धकारमा घर निर्माण निमित्त थुपारिएको बालुवाको ढिस्कामा हामी बसेका छौँ र हाम्रो अघिल्तिर उभिएको अम्बरलाई सुन्दैछौँ। टोखा स्यानिटोरियमको तिलपिल प्रकाशतिर फर्केर ऊ गीत गाउँदैछ। जाने वो कैसे लोग थे जिनके प्यार को प्यार मिला, हमने तो जब कलियां मागी कांटों का हार मिला, बिछड़ गया हर साथी देखे पल दो पल का साथ, किसको फुर्सत है जो थामे दीवानों का हाथ। त्यो एउटा यस्तो दृश्य थियो जसले प्रसिद्ध इटालियन तैलचित्र हेलमेटको सम्झना दिलाइरहेको थियो। बुढी हातमा टुकी उचाल्ने र मायालु व्यक्तिको अनुहार हेर्ने प्रयास गर्छे। विशाल खम्बाको पछाडि पोसाक र उमेरको त्यो ठुलो खाडल वारिपारी संस्कृतिको चाउरी हातलाई सभ्यताको हत्केलाले मुसारेर एउटाको अनुहारमा अतृप्तिले कोतरेको पहिरो, अर्काको अनुहारमा जिज्ञासाले उमारेको कलिलो च्याउ। वातावरण अन्धकार ध्वनिमा गुन्जायमान छ। जाने वो कैसे लोग थे। अनि मलाई लाग्यो त्यस वृद्धा शरणार्थीका अतृप्त आकांक्षा हौँ हामी, जो आज छजनाको रूप लिएर उसका सामु साकार उभिन पुगेका छौँ। बुढीले दियो उचालेर जो अनुहारमा आफन्तीपन खोज्ने प्रयास गरी, त्यसबेला मलाई लाग्यो उसको अनुहारमा गीतका यी पंक्ति कोरिएका थिए। जली खरानी भइसके तमाम रातहरू, एक्लै भएर बिर्सिए तमाम साथहरू। जसै झरेर पातमा ती शीत सुक्दछन्, त्यस्तै भएर पग्लिए तमाम आशहरू। चिन्दै नचिन्ने चेहरा आफन्त मेरा सब, बिराना भइसके कि कतै तमाम बासहरू। थुनिए सरी यो जिन्दगी हरदम कहीँ कहीँ, बाँधिन्छ केही गीतमा तमाम प्यासहरू। गाथा हजार व्यथाका अनायास बन्छन्, थिच्नै नपाई बज्छन् तमाम साजहरू। हामीमध्ये एकजना तिब्बती भाषा जान्दथ्यो। उसले सोध्यो पनि, हामी तिम्रै छोरा हौँ होइन त? जब आफ्नो बुढीले टाउको हल्लाएर शब्दकोश पल्टाइदिए। त्यसमा एउटै मात्र शब्द थियो, हो। यस होमा ब्रह्मनाथको ओमदेखि लिएर ब्रह्मज्ञानको तथास्तुसम्म थियो। त्यस एक होमा सृष्टिको सम्पूर्ण क्रमको व्यथा, रोदन र करुणा थियो र थियो त्यसमा अझै सहन सक्ने मानिसको प्रवृत्ति। मानव त्यो महाअन्धकारलाई टुकीले पोलिरहेको होस्, जलाइरहेको होस्, भस्म गरिरहेको होस्, किनभने त्यो खासमा औँसीको रात थियो। हुनसक्छ रामचन्द्रका विजयको हर्षोल्लासमा त्यस दिन दीपावली मनाइने परम्परा बनेको होस्, तर पनि वैज्ञानिक आधारमा लक्ष्मी पूजाको रात जस्तो अन्धकार अमावस्या वर्षभरि अरू छैन, किनभने त्यो सरस्वतीको पराजयको रात्रि हो। र जे जति विकास वा उन्नति गरिएको छ विगतमा, जसको मूल्याङ्कन हात परेको मुद्राका आधारमा गरिन्छ।
त्यसको खाता बन्द गरेर हर्ष मनाउने दिवस हो त्यो। र सरस्वतीले जे जति वरदान दिन्छिन् त्यो ताँचा मारिएको मुद्रा नभई अनुभवको तमसुक हुन्छ, जसलाई भुक्तानी गर्न गाह्रो हुन्छ। त्यसकारण हामी छटपटाएका थियौँ। हाम्रा तमसुकहरू घरमै बन्द गरेर हामी उन्मुक्त हुन चाहन्थ्यौँ र उन्मुक्ति तबै सम्भव छ जब प्रारम्भिक रूपमा सभ्यताको मुकुण्डो उतार्न हामी समर्थ हुन्छौँ। त्यसकारण हामी यस्तो एक घरको मचानमा बस्न पुग्यौँ जहाँबाट सिमेन्टी र चुनको दृश्य नै देखिँदैनथ्यो। बाली काटिसकेका धानको खेत, मकैको घानो, टाढा गुम्बामा फरफराइरहेको ध्वजा पताका, काग र चराचुरुङ्गीको स्वरले जहाँ निस्तब्धता तिखारिरहेथ्यो र हामी सुकुलमा बसेर टोङ्बा पान गर्दैथ्यौँ। यति समय पछि जान मन लागेको थियो हामीलाई। हामी कुरा गर्दैथ्यौँ पुरातनको गन्धबाट उम्री आउने जुन एक विलयनको भावना छ, मानौ हामी खासमा हाम्रै बाजे हौँ, मानौ हामीमा ती अझै मरेका छैनन् र उँगी मात्र रहेछन्, मानौ हामी जो हृदयको पूजा कोठामा स्थापित तिनको जुन प्रतिमा छ र जसलाई बेला कुबेला हेरेर तीसँग आफ्नो सम्बन्ध, आफ्नो रगतको नाता जोड्न पुग्छौँ। के हाम्रा सन्ततिले त्यसलै गर्लान् भविष्यमा? र हामी त्यस काल परिस्थितिमा पुग्न खोजिरहेथ्यौँ जब विश्व देखिने वस्तुमा मात्र सीमित हुन्थ्यो र भावना र परिकल्पना भने बाधहीन हुन्थे। राम्रोको व्याख्या र नराम्रोको विश्लेषण गरिँदैनथ्यो। यस्तो ठानिन्थ्यो मानौ ती हाम्रै त सिर्जना, हाम्रै त सन्तान हुन् र सन्तान हेर्दा विशेषणभन्दा पहिले सन्तोष व्याप्त हुन्छ मनमा। आज जो मानिस आफ्नै कार्यलाई पनि अरूको नजरले हेर्छ र ती अरूको सन्तुष्टि निमित्त आफ्नै कार्यको औचित्य पहिल्याउन खोज्छ, त्यसमा श्रम र त्यसको स्वादभन्दा बढी प्रतिष्ठाको लेखाजोखा हुन्छ। मानौ जीवन त एउटा ब्यालेन्स सिट होस् जसमा लगानी र पुँजीभन्दा बढी मुनाफा होस् र जसको आधारमा दियोको सट्टा बिजुली बत्ती बाल्न सक्ने क्षमता होस्। मानौ आकस्मिकताको हुरी बतासमा दियोको धर्मराउने र निभ्ने सम्भावना नै रहोस्। ती बिर्सिदिन्छन् एउटा मूलभूत कुरा। छजनाको बीचमा बालेको एउटा टुकीले ताङबा तानिरहेका व्यक्तिको स्थिर मूर्तिलाई उज्जवलित पारेर तिनका छायालाई मात्र भित्तामा थिरकित पारिरहँदा जुन आत्मसन्तोष उम्री आउँछ ती व्यक्तिमा, मानौ ती छाया त स्वयंका कमजोरी थिए जो आफूबाट हुत्तिएर आफालिएर लर्खराइरहेछन्। बिजुलीको झिलमिलमा, त्यसको प्रकाशमा, अनेक कोणमा हाम्रा छाया फालेर पवित्र बन्न समर्थ भएको सन्तुष्टि कहाँ? र यदि खुला आकाशमुनि कालको संहारद्वारा ध्वस्त प्राय भएकी एउटी देशहीन निराश्रिता वृद्ध आफ्ना सारा अतृप्त आकाङ्क्षाहरूलाई चिन्न ऊ तिमतिमाएको टुकी उचालेर हेर्छ भने ती छको छाया जो डाँडा काँडा र आकाशभरि फैलन्छन् ती कति विशाल होलान्, ती कति गहन होलान्, ती कति दिगो होलान्। त्यसलाई छिचोल्ने को, त्यसलाई पोल्ने को? मात्र कलाकारको तमसुक जसमा उसले बाचा हालेको छ। रातभरि दियो जलाइरहे, निराशाको हुरी चलि नै रह्यो, तर मेरो दियो जलि नै रह्यो। पवनको तुफानको आडमा मेरो दियोलाई चुनौती दिइ नै रह्यो, निराशाले आँसु बगाइरह्यो, तर आशको हाँसो म हाँसिरहेँ। आकाशले बालेन एउटै दियो जुन रातलाई छाँद हाली रोइरह्यो, उदासीले हात फैलाइरह्यो, तर धीर धरी म अडी नै रहेँ। उदासीले हात फैलाइरह्यो, तर धीर धरी म अडी नै रहेँ। घर फर्कदा हरि बोले, शङ्कर, यस्तो चिसो थियो त्यो हात, खै के भनौँ, त्यसभन्दा चिसो संसारमा अरू के होला? हो दाइ, बुढीले आफ्ना सबै न्यानोपन मुटुमा घुसारेकी छ र जे जति हामीले उसका नजरमा आँखी झ्यालभित्र प्रतिबिम्बित पाउन सक्यौँ त्यति हामीलाई बाँच्न पर्याप्त छैन।